एकजना गरिब केटा जो 22-24 वर्षका थिए, कुनै साउजीकोमा काम गरेर बस्थे। धेरै वर्ष भएको काम गरेको, तर खासै धन सम्पत्तिको आर्जन भएको थिएन। अब विवाह गर्ने पनि बेला भएको थियो, तर सधैँ एउटै कुराले मनमा चिन्ता हुन्थ्यो, भोलि विवाह गरौँला, परिवारको लालन पालन कसरी गर्ने, आफ्नै कमाई राम्रो छैन, चिन्तित हुन्थे। एक दिन त्यही सेठजीकोमा एकजना सन्त भिक्षाटनको लागि आउनुभएको रहेछ। ती बालकले सन्तलाई भेट्नुभयो। सन्तसँग गएर पुकार गर्नुहुन्छ, गुरुजी, म यो घरमा काम गर्न थालेको वर्षौँ वर्ष भयो, मेरो उमेर पनि अहिले लगभग लगभग 24 वर्ष भइसक्यो, विवाह गर्ने समय पनि भइसक्यो, तर मैले विवाह गर्नको लागि चाहिने धन सम्पत्ति जम्मा गर्न सकेको छैन। यहाँ काम गरेको तलबले मलाई पुग्दै पुग्दैन। जिन्दगीमा प्रगति गर्न के गर्नुपर्छ होला, केही उपाय भए बताइदिनुहोस् न। ती सन्तले भन्नुभएछ, यसको उपाय म दिन सक्दिनँ, तर त्यो पहाडको माथि एकजना ठुला सन्त तपस्वी बस्नुहुन्छ, ती तपस्वीले तिमीलाई उपाय दिन सक्नुहुन्छ, तर त्यसका लागि तिमी ती सन्त भएको ठाउँसम्म पुग्नुपर्छ। त्यो गरिब बालकले पनि विचार गर्यो, साउजीसँग गएर भन्यो, एक दुई दिनको छुट्टी माग्यो र केही दिन पछाडि त्यहाँबाट ती सन्त भेट्ने विचार बनाएर अगाडि बढ्यो। लामो बाटो थियो, जान समय लाग्थ्यो। बाटोमा कहीँ विश्राम गर्नुपर्ने रात पर्यो, एउटा घरमा गएर विश्राम गर्यो। एकजना आमा र छोरी मात्र रहेछन्। त्यहाँ विश्राम गर्ने क्रममा वार्तालाप भयो, कहाँ हिँडेको सबै वृत्तान्त त्यो बालकले बतायो। आमाले पनि भन्नुभएछ, बाबु मेरो जीवनमा पनि यस्तो समस्या छ कि मेरो छोरी आज 20 वर्षकी भइसकिन्, जन्मेदेखिबाट मेरो छोरीको आवाज आएको छैन, बोलेकी छैनन्। ती सन्तलाई गएर सोधिदिनुहोस् कि मेरो छोरी कहिले बोल्छिन्, म जाउँ भने मेरो जाने अवस्था पनि छैन, त्यसैले बाबु जाँदै हुँदो रहेछ, मेरो समस्या पनि सोधिदिनु है। त्यो बालकले विचार गर्यो, ठिकै हो, आज मलाई बास दिनुभएको छ, ठिक छ, उहाँको समस्या सोधिदिन्छु। हुन्छ आमा भन्यो, त्यहाँबाट अगाडि बढ्यो। अगाडि बढ्दै गएको एउटा ठुलो पर्वत रहेछ जो चढ्नको लागि अत्यन्त कठिन, तर त्यहाँ तल एउटा जादुगर बस्दा रहेछ, छडी लिएर, जादुको छडी लिएर। ती जादुगरलाई भनेछन्, दाई मलाई पहाड पारी पुग्नु पर्नेछ, केही उपाय भए गरिदिनु न। ती जादुगरले सोधे, कहाँ हिँडेको, के का लागि जान लागेको? उसले सबै वृत्तान्त बतायो। त्यो जादुगरले पनि भनेछ, मेरो एउटा काम गरिदिन्छौ भने तिमीलाई माथि पुर्याइदिन्छु। ती जादुगरले भनेछन्, ती सन्तलाई गएर सोधिदिनु कि म यहाँ जादु देखाएर बस्न थालेको हजारौँ वर्ष भइसक्यो, म स्वर्गको कामना गरिरहेको छु, स्वर्ग जान पाऊँ भन्ने सोचिरहेको छु, सेवा गरेर बसेको छु, म कहिले स्वर्ग जान्छु त्यो कुरा सोधिदिएर आऊ न है। त्यो बालकले भन्यो, हुन्छ। ती जादुगरले जादुको छडी घुमाए, पहाडको पारी पुर्याइदिए। त्यहाँबाट समतल भाग आयो। अलिकति अगाडि गएको ठुलो नदी रहेछ, त्यो तर्नको लागि अति कठिन थियो। त्यहाँ एउटा ठुलो कछुवा बसेको रहेछ। त्यही कछुवा माथि चढे, पारी नदी तर्दै थिए। त्यो कछुवाले पनि सोध्यो, कता जान लागेको? उसले सबै वृत्तान्त भन्यो, सन्तको बारेमा भन्यो। कछुवाले पनि भनेछ, मेरो एउटा प्रश्न छ, म कछुवा भएको 1000 वर्ष भयो, तर यो नदीमा पौडी खेल्दा खेल्दै मलाई यस्तो इच्छा बनेको छ, कछुवाको जीवनलाई परित्याग गरेर म गोही बन्न चाहन्छु, तर म त्यो गोही कहिले बन्छु ती सन्तलाई सोधिदिनु, किन मलाई कछुवाको जुनीमा धेरै पीडा भएको छ, दुःख भएको छ, म पनि गोही बन्न चाहन्छु, किन गोहीबाट मलाई अतिशय भय छ। ती बालकले हुन्छ भने त्यहाँबाट गए, सन्तकोमा पुगे। धेरैजना भक्तहरू थिए, भिड थियो। जब उसको पालो आयो, सन्तलाई सोध्ने बेला भयो। सन्तको एउटा नियम रहेछ कि केवल 3वटा प्रश्नको मात्रै उत्तर दिने, एक व्यक्तिलाई 3वटा प्रश्नको मात्रै उत्तर दिने। अब त्यो बालकको साथमा 4वटा प्रश्न भएको थियो, 3वटा प्रश्न अरूको र एउटा प्रश्न आफ्नो। उसले सोध्छ, कुन प्रश्न सोधौँ कुन प्रश्न नसोधौँ? सबैको समस्या उस्तै लाग्छ। आमालाई सम्झिन्छ, आमाको समस्या 20औं वर्षदेखि छोरी नबोलेको, त्यो जादुगरको समस्या हजार वर्षदेखि मुक्तिको कामना गरेको, स्वर्गको कामना गरेको, दुखित सम्झिन्छ। अनि त्यो कछुवाको समस्या पनि उस्तै छ, ऊ पनि गोही बन्न चाहन्छ, के गर्ने होला, आफ्नो समस्या झन् छँदैछ। धेरै बेर विचार गर्यो र उसले सोचेछ, ठिक छ, मलाई त के समस्या छ र, दुई छाक खान पाएकै छु, दुई जोर कपडा लगाउन पाएकै छु, मेरो जीवन त चलिरहेको छ, बरु मेरो भन्दा त यी तीनवटाको समस्या अझै ठुलो छ। उसले विचार गरेछ, आफ्नो समस्या छोडिदिन्छु, यी तीनवटाको समस्या सोध्छु। आमाको समस्या सोध्यो, गुरुजीले भन्नुभयो, जुन दिन ती छोरीको विवाह हुन्छ त्यो दिन ती छोरी बोल्छिन्। जादुगरको समस्या भन्नुहुन्छ, जुन दिन ती जादुगरले त्यो छडी परित्याग गरिदिन्छन्, छोडिदिन्छन्, उसै दिन उसको मुक्ति हुन्छ, स्वर्ग जान्छ। अनि कछुवाको समस्या भन्नुभएछ, जुन दिन त्यो कछुवाले आफ्नो खपेटा निकालेर फालिदिन्छ त्यो दिन ऊ गोही बन्न पाउँछ। फर्केर आए, सबैभन्दा पहिला कछुवा भेटियो। कछुवाले सोधे, मेरो प्रश्न सोध्नुभयो? ती बालकले भने, सोधे। हजुरको यो खपेटा फालिदिनुहोस्, तपाईँको यो जुनीबाट मुक्ति भएर गोही बन्नुहुन्छ। उसले भन्यो, त्यसो भए तिमी फालिदेऊ, म त फाल्न सक्दिनँ। ती बालकले जब खपेटा निकालेर फालेका थिए, हजारौँ वर्षदेखि त्यो नदीमा बस्दा बस्दै त्यो खपेटाभित्र सुन्दर सुन्दर मोतीका दानाहरू रहेछन्। ती सबै मोतीका दानाहरू कछुवाले भनेछ, यो तिमी लिएर जाऊ, मलाई के काम। मोतीको दानाहरू लिएर आयो। फेरि बाटोमा जादुगर भेटिए। जादुगरले सोधे, जादुगरलाई भनिदिए, हजुरले जुन दिन यो जादुको लट्ठी त्यागिदिनुहुन्छ त्यही दिन हजुरको मुक्ति हुन्छ, स्वर्ग जानुहुन्छ। उसले भन्यो, यसै त्याग्नु छ भने यो जादुको लट्ठी तिमी लिएर जाऊ, मलाई के काम, अब म त स्वर्ग जाँदैछु। जादुको लट्ठी पनि पाए, ती मोती पनि पाए, फर्केर आए, आमाको घरमा आइपुगे। आमाले सोध्नुहुन्छ, बाबु सोध्यौ त? ती बालकले भने, आमा जुन दिन हजुरको छोरीको विवाह हुन्छ त्यही दिन हजुरको समस्या समाधान हुन्छ, छोरी बोल्न थाल्छिन्। आमाले भन्नुभएछ, यदि त्यसो हो भने दुला खोज्न अन्त किन जानु, बाबु तिमी नै विवाह गर, मेरो छोरी म तिमीलाई नै दिन्छु। जब ती छोरीको विवाह त्यो बालकसँग भयो, विवाह हुने बित्तिकै ती छोरीले बोल्न थालिन्, भनिन्, हजुर त त्यही मान्छे होइन जो अस्ति हाम्रो घर बेलुका आएर बास बस्नु भएको। आज तीनजनाको समस्या त्यो बालकले समाधान गरिदिएको थियो। ती तीनजनाको समस्या समाधान गर्दा उसको समस्या आफै समाधान भयो, विवाह भयो। चाहन्थ्यो विवाह गर्न, विवाह पनि भयो। धन चाहन्थ्यो, हिरा मोती प्राप्त गर्यो, धन पनि प्रशस्त भयो। शक्ति चाहन्थ्यो, जादुको छडी आयो, शक्ति पनि प्राप्त भयो। जम्मा एउटा आफ्नो समस्यालाई छोड्दाखेरि, आफ्नो स्वार्थलाई परित्याग गर्दाखेरि र अरूको उपकार सोच्दाखेरि सबैभन्दा फाइदा कसलाई भयो? आफैलाई भयो। तसर्थ सज्जन, हामीले पनि कहिलेकाहीँ आफूलाई राम्रो हुनको लागि, हामीले आफ्नो मात्र स्वार्थ सिद्ध गर्नको लागि केवल आफूलाई मात्र सोचिरहेका हुन्छौँ, तर जीवनमा सफलता प्राप्त गर्नको लागि आफ्ना लागि मात्रै गरेर हुँदैन, आफ्नो स्वार्थ मात्रै सिद्ध गरेर हुँदैन, कहिलेकाहीँ त्याग गर्न पनि सक्नुपर्छ। यदि त्याग गर्न सकियो भने त्यागेको वस्तुले नै हामीलाई अझै माथि पुर्याउन सक्छ। तसर्थ प्राप्त वस्तुमा मात्रै खुसी होइन, कहिलेकाहीँ त्यागिएको वस्तुबाट पनि त्यो खुसी र आनन्दको अनुभूति हुन सक्छ। त्यसैले सज्जन, हामीले लिन मात्रै होइन, कहिलेकाहीँ दिन पनि जान्नुपर्छ, ग्रहण गर्न मात्रै होइन, त्याग्न पनि जान्नुपर्छ। अनि हाम्रो जीवनमा यस्तै सुख शान्ति समृद्धिको प्राप्त हुन्छ। श्री राधे श्याम।